अन्त बुझेन क्या, ज्वाइँ आइसके हामीले जी।
फेरि हान्ने थाहा पाएछ नि।
अनि त्यो चाहिँ किराँती कसलाई छोडेर आउनु।
अध्यक्षज्यू नमस्कार, यहाँलाई पनि नमस्कार है।
नमस्ते।
घटनास्थलको परिचय दिनुहोस्, कुन ठाउँ हो यो?
घटनास्थल बेनी नगरपालिका वडा नम्बर 9 को कालीमुल आँखेत भन्ने क्षेत्र, जहाँ अहिले यो घटनाको चाहिँ स्थलमा हामी छौँ।
हजुर हजुर हजुर।
हामीले पनि यहाँको स्थानीयवासीले सूचना गर्दा बित्तिकै तुरुन्तै चाहिँ यो घटनास्थलमा आइपुगेका थियौँ। यो ठाउँ चाहिँ बेनी नगरपालिका 9 नम्बर क्षेत्रभित्रै पर्छ। पशु चौपाया चाहिँ गाडेको हो कि भनेर थप खोतल्दाखेरि चाहिँ थोरै चाहिँ टाउको भाग देखियो। त्यसकारण हामीले चाहिँ तत्कालै हामीले सूचना गऱ्यौँ भनेर उहाँहरूले चाहिँ यहीँ चाहिँ नजिकै चाहिँ बाख्रा चराउने एकजना दिदी मार्फत टेलिफोन गर्नुभयो।
नाम के रहेछ उहाँ गङ्गडा छोप्न आएकोको?
गङ्गडा छोप्ने भाइहरूको नाम चाहिँ दीपक परियार, सुशील परियार लगायतका तीनजना भाइहरू चाहिँ गङ्गडा खोज्दै आउने क्रममा तलदेखि माथि आउँदाखेरि चाहिँ उहाँहरूले यहाँनिर चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो देखिसकेपछि उहाँहरूले चाहिँ स्थानीय जनप्रतिनिधि भएका हिसाबले यहाँ बाख्रा चराउने एकजना दिदी मार्फत मलाई टेलिफोन गयो र मैले चाहिँ कल ब्याक गर्दाखेरि यहाँ चाहिँ यस्तो घटना देखियो भनेपछि हामी दौडिँदै संयोगले 10 नम्बर र 9 नम्बरको अध्यक्ष फेरि यो सिमानामा पनि पर्ने र आज हामी संयोगले एउटै मिटिङमा पनि थियौँ।
हजुर हजुर।
तसर्थ हामी त्यहाँबाट चाहिँ तत्कालै चाहिँ आएको थियौँ।
मिना परियारको शव हो यो?
अब मोटामोटी उहाँको बुवा आमालाई हामीले यो घटना खोतल्दै गर्दा देखाएका केही चाहिँ प्रमाणहरू हेर्दाखेरि सिक्रीका कुरा, चप्पलका कुरा, केही कपडाका कुरा हेर्दाखेरि सामान्यतया हेर्दाखेरि झन्डै झन्डै चाहिँ मिना परिवारकै हो कि भन्ने हामीले आशंका गरेका छौँ। थप पुष्टि त डाक्टर साहब सहितको टोलीले, डिएसपी साहब सहितको टोलीले त्यसलाई चाहिँ थप डिएनए गर्ने कुरा, पोस्टमार्टम गर्ने कुरा, थप रिपोर्ट आउन बाँकी नै रहे तापनि मोटामोटी हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यस्तै त्यस्तै जस्तो हामीले चाहिँ अनुमान लगाउन सकिन्छ।
हजुर हजुर। क्लियर नै भइसक्यो, अब प्रहरीले पुष्टि गर्ने एउटा कुरा भइहाल्यो।
हजुर हजुर, पुष्टि
अब जुन हिसाबले यहाँ मिना परियारको शव भेटिएको कुरा छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ? अब यहीँनिर शव भेटियो, टाढा रहेनछ, यत्रो 8 महिनासम्म चाहिँ यसले चाहिँ खुल्दुली मचायो, यहाँ भेटिँदै गर्दा तपाईँलाई के लागिरहेछ?
यो एउटा चाहिँ रहस्यमय घटना नै थियो। यसले चाहिँ हामीलाई स्थानीय जनप्रतिनिधि, अग्नि प्रहरी प्रशासनले पनि प्रहरी प्रशासनलाई पनि एउटा खालको चाहिँ चुनौती बनेको घटना हो। यसले स्थानीय प्रतिनिधिहरूलाई पनि छुट्टै खालको चाहिँ प्रेसर बढ्यो र यो चाहिँ संयोगले यहाँका स्थानीयवासीले पनि यो शब्द अथवा चाहिँ मिना परिवारलाई खोज तलास गर्ने कुरामा यो धेरै एरिया खोज्नु हो पनि।
हजुर हजुर
संयोगले अघि नै चाहिँ एक दुईजना समाजसेवी बुद्धिजीवीहरूबाट आयो, संयोगले हामी यहाँ आउनै भ्याइया रहेनछ, यो एरियामा हामी छुटेछौँ भने जस्तै त्यति बेलै तत्कालै यहाँ आएको भए सम्भवतः भेटिन्थ्यो होला। संयोगवश अहिले चाहिँ पछिल्लो समयमा भए पनि अथवा धेरै लामो समयपछि भए पनि केही न केही प्रमाणसहित चाहिँ सब भेटिँदाखेरि फेरि यसले चाहिँ कमसेकम चाहिँ त्यो जुन दोषी छ अथवा जो चाहिँ हत्यारा हो, यसलाई हत्यारै भन्नु पर्यो, यसरी ल्याएर चाहिँ सब गाडेको अवस्थामा भेटिसकेपछि यो प्रमाणसहितलाई चाहिँ अथवा चाहिँ अब थप आउने प्रहरीले पुष्टि गर्ने र डिएनए पश्चातको रिपोर्टसहित आइसकेपछि दोषी जुन पुष्टि हुन्छ त्यसले चाहिँ सक्दो कारवाही भोग्नेछ र तत्पश्चात फेरि चाहिँ यस्ता खालका घटना दोहोरिने छैनन्, जसले चाहिँ जनप्रतिनिधिलाई पनि थप चुनौती बनाइरहेको छ, यस्तो बन्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर। मिना परियार एउटा दलित महिला होइन, एउटा दलितको छोरी चाहिँ यतिसम्म असुरक्षित रहेछ समाजमा होइन, मर्नुपर्ने, यसरी जङ्गलमा चाहिँ सब भेटिनुपर्ने, तपाईँ जनप्रतिनिधि होइन, कस्तो लाग्ने के भन्नुहुन्छ तपाईँ?
अनि यसले त हामीलाई पनि लज्जास्पद बनाएको छ। यसको अर्थ चाहिँ दलित भएकै कारण भन्दा पनि यस्ता खालका घटना दलित होस् या गैर दलित यो घट्नु हुँदैन भन्ने पक्षमा हामी छौँ।
हजुर
र दलितका विषयमा हामीले चाहिँ धेरै कुराहरू उठाउँदै गर्दा दलित भएकै कारण मर्नुपर्छ, दलित भएकै कारण अन्याय भोग्नुपर्छ भन्ने होइन। हामी चाहिँ जनप्रतिनिधि भएका कारणले हामीले दलित होस् या गैर दलित जो कोहीले पनि जसले चाहिँ अन्यायमा परेको छ उसले न्याय पाउनुपर्छ र जो दोषी छ त्यसले चाहिँ सख्त कारवाही भोग्नुपर्छ भन्ने पक्षमा छौँ।
हजुर।
र त्यसमा हामी जनप्रतिनिधि भएका कारणले हामीले चाहिँ न्यायिक रूपमा चाहिँ दबाब दिने कुरामा चाहिँ हाम्रो चाहिँ पूर्ण रूपमा पहल रहन्छ।
अध्यक्षज्यू नमस्कार है, के भन्न चाहनुहुन्छ?
नमस्कार।
घटनास्थलमा आउनु भएको छ।
हजुर, के भन्ने अब चाहिँ यो चाहिँ 9 नम्बरको घटना होइन।
हजुर।
यो चाहिँ हामी पनि कार्यपालिकाको बैठक थियो आज। हामी चाहिँ बैठकमा भन्दाखेरि छुट्ने टाइममा थियो होइन। छुट्ने टाइममा चाहिँ यहाँ गङ्गटा छोप्ने टोलीले चाहिँ एउटा चाहिँ लास या के व्यवहारिक अवस्थामा चाहिँ ऊ भेटियो, च्यान भेटियो भन्ने कुरा आयो होइन। आउँदाखेरि यो मसान घाट पनि होइन, केही पनि होइन, यो चाहिँ एउटा व्यक्तिको जग्गा हो।
यो चिहान यो मसान घाट त होइन नि, होइन?
यो पनि हाम्रै 10 नम्बरको प्रकाश साईको जग्गा पर्ने रहेछ अहिले सुन्दामा।
जग्गा हो।
अनि यो चाहिँ अब 10 र 9 को सिमानामा हो रे भन्दा सर अनि जाम्न त भनेर हामी तत्काल फेरि हाम्रो पनि छुट्टै एक ठाउँ मिटिङ थियो, बेलुकाको 5 बजे त एक ठाउँ बस्ने मिटिङ थियो हाम्रो वडा अध्यक्षहरूको। त्यसमा चाहिँ उहाँ 9 नम्बरको अध्यक्षकोमा फोन आएपछि हामी 9 र 10 को सिमानामा यस्तो देखियो रे भनेर
ठिक छ, यहाँ आउनुभयो, यहाँ के के देख्नुभयो तपाईँले?
यहाँ आउँदाखेरि अब गलेश्वरबाट चाहिँ प्रहरी आइसक्नु भएको थियो र हामी पनि आइयो। आउँदाखेरि चाहिँ यहाँ कुटो कोदालो खोज्ने क्रममा चाहिँ निकै टाइम लाग्यो। अब कुटो कोदालो खोज्नेमा नजिक घर नहुनाले कुटो कोदालो ल्याउने र बेनी नगरपालिकाबाट या बेनी प्रशासनबाट डक्टरहरू आउने अलिकति केही ढिलाइ हुनाले हामी केही आधी घन्टा जस्तो वेट गऱ्यौँ। आउँदाखेरि यहाँ आएर चाहिँ अब प्रहरीले चाहिँ उहाँहरूको चाहिँ उसमा चाहिँ खोज तलास गर्नुभयो र खन्ने कार्यक्रम जस्तै यहाँ 3जना देख्ने गौँडा खोज्न आएको भाइहरूलाई चाहिँ उहाँ आफैले चाहिँ उहाँहरूले चाहिँ निकाल्नुभयो लासलाई। निकाल्दाखेरि सिग्री पनि भएको र चप्पलबाट पनि भएको हुनाले बा आमालाई चाहिँ स्वयं बा आमालाई चाहिँ लगेर हेर्दाखेरि सिग्री पनि हो, एक टोलाको सिग्री अनि चप्पल पनि त्यही हो भन्ने चाहिँ मिना परिवारको चाहिँ सबै हो भन्ने पहिचान भइसक्यो।
पहिचान भयो।
पहिचान भयो, यसमा चाहिँ पहिचान भयो। र थप हाम्रो डिएसपी साहबले भन्नुभएको छ कि बेनी लगेर बेनीबाट कोही आफ्नो मान्छे जाम भनेर चाहिँ आफ्नो मान्छे गएको पनि छन् र त्यसलाई चाहिँ डिएनए चेक गर्नुको लागि हाम्रो चाहिँ माथि मन्त्रालयसम्म पुर्याउनु पर्ने रहेछ। यो चाहिँ केही हप्ता दिन लाग्ने पहिचानको लागि र डिएनए टेस्ट गर्नेमा चाहिँ यो चाहिँ पहिचानको लागि चाहिँ एक हप्ता लाग्ने जस्तो समस्या देखियो।
बेपत्ता मिना परियार 8 महिना पछाडि यसरी जङ्गलमा भेटिएको, यो चाहिँ मृत अवस्थामा होइन, यो उनको चाहिँ कङ्काल भेटिएको छ होइन।
हजुर।
तपाईँको आशंका के छ यसरी यो जङ्गलमा यसरी भेटिएको अवस्था छ?
मेरो आशंका के छ भनेपछि यो मैले पनि चाहिँ हाम्रो चाहिँ बेनापा 9 को तोरीपानीमा चाहिँ एउटा मिना परिवार भन्ने हरायो भन्ने मात्रै मैले सुनेको होइन। देख्दाखेरि अब जो अब हत्या गरेको मान्छेलाई पक्राइ गरेको छ, यसमा चाहिँ पक्राइ गर्नुकोमा चाहिँ प्रशासनको नि अलिकति कमजोरी छ कि भन्ने देखियो। किनभने चाहिँ प्रशासनले चाहिँ अलिकति कडाइ गरेर गरेकोबाट हो मैले मारेको यहाँ यो यो ठाउँमा छ भन्ने हुन्थ्यो होला। यो चाहिँ राजनीतिको दबाब छ कि प्रशासनको गल्ती छ कि यसमा चाहिँ अलिक कमी कमजोरी चाहिँ प्रशासनको देखाइरहेको छु मैले, देख्दाखेरि देखिरहेको छु।
हजुर हजुर
र अहिले अब पुसमा भन्नुभएको छ 8 महिना भइसक्यो। 8 महिनामा चाहिँ यहाँको झारा उठेर पनि खोटलास गऱ्यौँ, खोलातिर पनि गयौँ भन्दाखेरि यहाँ नजिकमा चाहिँ अब यो पनि यो ठाउँमा नआएको रहेछ, केही मान्छेहरू चाहिँ नआएको रहेछ र आएको भए अब खनेको त्यत्रो खनेको छैन।
हजुर हजुर
यहाँ त एकजना त्यो पीडित ऊ गर्ने मान्छेले त एकजना मात्रै आएको छैन, यसमा चाहिँ दुई तिनजनाको सम्बन्ध जस्तो लाग्छ मलाई मेरो अनुभवमा चाहिँ। कोहीले कुटो कटला ल्याएको होला, कोहीले बेल्चा ल्याउने होला, कोहीले बोक्ने होला, यसमा चाहिँ दुई चारजनाको हात छ कि जस्तो लाग्छ मेरो चाहिँ उसमा चाहिँ।
के भन्न चाहनुहुन्छ? त्यसरी त्यो लास दबाउन यसरी आएका हुन सक्छन्, त्यसरी दबाएका हुन सक्छन्, गाडेका हुन सक्छन्, उहाँहरूलाई के कारवाहीको माग गर्नु?
अब उहाँलाई चाहिँ कारबाही चाहिँ के गर्नु पर्यो भने चाहिँ अब जस्तै अहिले चाहिँ मिना परिवारको चाहिँ यसरी हत्या भयो, 8-8 महिनासम्म चाहिँ लास फेला पारिन आन्दोलन पनि दलितहरूको आन्दोलन पनि भयो होइन। उहाँलाई चाहिँ स्वयंलाई उहाँलाई चाहिँ कोचेको पनि छ, ऊबाट कुरा फुस्केछ कि फुस्केन त्यो मलाई थाहा भएन होइन। ए थाहा नहुँदाखेरि यो चाहिँ प्रशासनको गल्ती छ र चाहिँ अन्य अब डर हामीलाई के भयो भनेपछि दलित नभएर गैर आवश्यक जनजातिहरूलाई पनि डराउने भयो। यस्तो खालकोले प्रशासनको अलिकति कमी कमजोरीले गर्दाखेरि अन्य गाउँलेलाई पनि हाम्रो सबै गाउँलेलाई पनि अलिकति त्रास हुने भयो भन्न चाहन्छु मैले।
अन्तमा के भन्न चाहनुहुन्छ? मिना परिवारको बाआमा यसरी चाहिँ सब भेटिँदै गर्दा अत्यन्तै दुखी हुनुहुन्छ, उहाँलाई परिवारलाई के भन्न चाहनुहुन्छ?
उहाँको परिवारलाई चाहिँ यो न्याय पाउनु पर्यो परिवारले। जस्तै अहिले चाहिँ कति महिनाको छ गर्भावस्थी भन्ने सुन्ने छ होइन, एक मात्रै होइन कि दुई दुईजनाको ज्यान गएको छ यसमा। यसमा चाहिँ अब न्याय हुनु पर्यो बाआमालाई र कडाभन्दा कडा चाहिँ कानुनको रूपमा चाहिँ उहाँलाई चाहिँ सजाय दिनु पर्यो भन्ने मेरो यही कुरा छ। हस्, धन्यवाद।
हस्, thank you, thank you.